क्या हो ज्ञानेन्द्र बाबु, युवाहरूलाई धेरै उफार्नुहुन्छ अरे। अब कम्युनिस्टले योभन्दा अगाडि बन्दुकको नाल तताएको थियो, अहिले युवा तातिरहेछन्, ठिकै हो जस्तो लाग्छ मलाई। नेपाल आइडल हेर्न छोडे भन्न सुनेको थिएँ मैले, भोइस अफ हेरे भन्न सुनेको थिएँ मैले, छोडे भन्न सुनेको थिएँ। अब हाम्रो बाँसुरी आइडल चल्या रहेछ, सारङ्गी र बाँसुरी आइडल, अनि हेर्न छोडिहाल्थे। अब सबै सांसदहरू आइडलमा जान्छन् कि भन्ने मलाई यहाँ पिर परिसक्यो। आज पर्पोज डे भन्न मैले सुनेको थिएँ, आज पर्पोज डे हो भन्न मैले सुनेको थिएँ। अब हाम्रा युवाहरू, हाम्रा नेताहरू पनि विदेशी संस्कृति भित्र्याउन थालेछन्। मलाई कता कता लाग्यो, हाम्रा, मैले सुने पनि थिएँ, हाम्रा कम्युनिस्ट नेताहरू स्त्री साह्रै प्रिय हुनुहुन्छ भनेर सुनेको थिएँ मैले। कतै पर्पोज डेमा त बिजी हुनुहुन्न होइन, त्यही भएर भित्रिया हो।
बाबा पिट्नुहोस् यार ताली, मलाई पिट्नुहोस्, मलाई पिटाउने सम्झिरहेको छु मैले। विजय कुमार गच्छदारलाई गद्दार भनेर हुन्छ भनेदेखि गद्दार भन्ने हाम्रो पार्टी सरकारमा छ भने हाम्रो हेप्ने खाना त हेपे त हेपे त अब साफसफाइ पनि हेर्न थाल्छ। हड्डी खानालाई समात्नु हुन्छ यार, मासु खानालाई पनि समात्नु पर्यो नि। मलाई त साथीहरू पार्टीभित्रबाट हेरिरहेको छ, म सबै गाली खाइरहेको छु। भएर भने आरजे पनि मलाई गाली खुवाइरहेको छ। बरोबर एफसिसी भनेको छ, एफसिसी भनेको छ। What is FCC? What is FCC? त्यो अस्ति भइसकेको छ, उता घर घर भइसकेको छ।
अब
पनि अलिकति हँसाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु आदरणीय साथी महेश विशे।
धन्यवाद छ सम्पूर्णलाई, मेरो नमन छ। एकचोटि जोरदार ताली पिटिदिनु होला। महुरीमा दियो बलेको देख्छु, महुरीमा दियो बलेको देख्छु, नेपालमा एमसिसी भित्रेको देख्छु, म पागल भए कि क्या, मेरा देशका नेताले देश बेचेको देख्छु, म पागल भए कि मेरा देशका नेताले देश बेचेको देख्छु। क्या हो ज्ञानेन्द्र बाबु, युवाहरूलाई धेरै उफार्नुहुन्छ अरे। अब कम्युनिस्टले योभन्दा अगाडि बन्दुकको नाल तताएको थियो, अहिले युवा तातिरहेछन्, ठिकै हो जस्तो लाग्छ मलाई। आज पर्पोज डे भन्न मैले सुनेको थिएँ, आज पर्पोज डे हो भन्न मैले सुनेको थिएँ। अब हाम्रा युवाहरू, हाम्रा नेताहरू पनि विदेशी संस्कृति भित्र्याउन थालेछन्। मलाई कता कता लाग्यो, हाम्रा, मैले सुने पनि थिएँ, हाम्रा कम्युनिस्ट नेताहरू स्त्री साह्रै प्रिय हुनुहुन्छ भनेर सुनेको थिएँ मैले। कतै पर्पोज डेमा त बिजी हुनुहुन्न होइन, त्यही भएर भित्रिया हो। नेपाल आइडल हेर्न छोडे भन्न सुनेको थिएँ मैले, भोइस अफ हेरे भन्न सुनेको थिएँ मैले, छोडे भन्न सुनेको थिएँ। अब हाम्रो बाँसुरी आइडल चल्या रहेछ, सारङ्गी र बाँसुरी आइडल, अनि हेर्न छोडिहाल्थे। अब सबै सांसदहरू आइडलमा जान्छन् कि भन्ने मलाई यहाँ पिर परिसक्यो। मैले सोचेको थिएँ जम्मै रेस्लिङका खेलाडी मात्रै छन्, उचार्ने थचार्ने कुर्ची पचार्ने भन्ने मात्रै छन् भनेर सुनेको थिएँ। अब कोही कोही उखा टुक्का हान्छ भन्ने मात्रै मैले सुनेको थिएँ, तर सङ्गीतकार पनि रहेछन् भने। अब मलाई लाग्दैछ अब एउटा सांसद भवनबाट एउटा बाँसुरी मन्त्री निस्कन बियर छैन। आजभोलि मैले सामाजिक सञ्जालमा धेरै देख्न थालेको छु। पहिला पहिला सुन्थेँ मैले माओवादी लडाकु भनेर, अनि अहिले इराकमा पनि सुनेको थिएँ धेरै लडाकुले ध्वस्त पारे भनेर। तर हाम्रा सामाजिक सञ्जाल, हाम्रा छन्, त्यो तपाईँहरूलाई थाहा होला मैले भन्दा बढी। यो देशमा मैले हाम्रा नेपालमा लगभग 100 जना जति सामाजिक सञ्जालमा एकदम ठुला लडाकु देखेँ, जसले कसै व्यक्तिलाई लगेर सिधै भनौँ न मान्छे मरेकै हुँदैन, जिउँदै हुन्छ, सिधै रिप लेख्दै हुन्छ, हार्दिक श्रद्धाञ्जली दिइसकेका हुन्छ, भर व्यक्ति ऊ मान्छे सडकको गल्लीमा हिँडिरहेको हुन्छ। अनि सामाजिक सञ्जालमा 5-6 वटा यस्ता फाइटर विमानहरू छन्, कुरै नछोड्नुहोस्। यस्ता फाइटर विमानहरू छन्, सायद ती फाइटर विमान नेपालमा आयो भने, अमेरिका आयो भने अमेरिका नै छोड्छ होला जस्तो लाग्छ। तर म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, ती जति पनि सामाजिक सञ्जालमा फाइटर विमान हुनुहुन्छ, जति पनि विदेशमा हुनुहुन्छ साथीहरू, जति पनि सामाजिक सञ्जालमा फाइटर विमान हुने लडाकु साथीहरूले एकचोटि सडकमा आएर देशका लागि लडिदिनु होला। अब यो ललित निवासको जग्गा प्रकरण पनि मैले भन्नै पर्यो, भन्नै पर्छ। अब कम्युनिस्ट निवास भन्न मैले सुनेको थिएँ, कम्युनिस्ट निवास।